देशमा दिनानुदिन एउटा बढ्दो घटना, यो जुन दुखद घटना बढिरहेको छ।
के देखिरहेको छौ?
भर्खरै काठमाडौँको बौद्धमा चाहिँ एकजना श्रीमतीले श्रीमानको छुरा रोपी हत्या गरेको घटना बाहिर आएको छ। हामी यसको विषयमा त्यस वरिपरि रहेका छिमेकी र माइती पक्षलाई विभिन्न क्वेसनहरू सोध्नेछौँ। धैर्य गरेर कार्यक्रम अन्त्यसम्म हेरिदिनु होला। दाईको नामबाट स्टार्ट।
ग्याल्छेन लामा, ग्याल्छेन लामा।
हजुर, ग्याल्छेन लामा। तपाईँहरू माइती पक्ष चाहिँ के हो, यता छिमेकी हो?
छिमेकी हो।
उहाँ छिमेकी।
माइती पक्षबाट को हुनुहुन्छ?
म छु नारायण घले, नारायण घले मेरो नाम।
तपाईँको नाम? नारायण घले। जसले चाहिँ यो घटना चाहिँ खास घट्नुको कारण चाहिँ के हो जस्तो लाग्छ? छिमेकीबाट म स्टार्ट गर्छु।
केही न यता हातै कता नमिलेको।
अब यो कारण अब के होला भन्ने कुरो त त्यो त अब त्यो मनको कुरो मान्छेलाई थाहा हुँदैन होइन। थाहा नहुने कारण अब उहाँहरू अब ठुलो अलिकति भइरहन्थ्यो पहिला पनि, त्यस्तो ठुलो झगडा गर्छ, पुलिस केसहरू लाग्ने त्यस्तो छैन पहिला। घरमै मिल्ने, घरमै बस्ने, अब त्यसको पनि हुन्छ त्यो त होइन। अहिले पनि मैले उहाँहरूलाई भनिसकेको छ कुरो, त्यो नदोहोऱ्याउँ होइन। त्यो दोहोरिरहँदा अब लामो कुराहरू हुन्छन् होइन। अनि अब घटना कसरी घट्यो भन्ने कुरो त अब पछि चाहिँ थाहा भएको भए त अब भगवान् जान्नुपर्छ। अलिकति मभन्दा अलिकति उहाँ सिनियर, उहाँले उहाँ के नजिकै भएको कारणले उहाँ जान्नु।
उहाँले पनि के बोलिदिँदा हुन्छ?
अब झगडा चाहिँ अब के कारणले हुन्छ भने अब दाइले एकदम के भन्छ अरे, दाइले चाहिँ अलिकति रक्सी खाएर आउनुहुन्थ्यो कि होइन। अनि दाइले रक्सी खाएर आउनुहुन्थ्यो अलिकति।
जो मृतक हुनुहुन्छ उहाँ चाहिँ रक्षा,
अनि जे होस् अब रक्सी खाएर अब दिदीलाई त्यस्तो हान्ने कुट्ने पिट्ने चाहिँ गर्नुहुन्न थियो कि होइन। दिदी आफैले हात हाल्नुहुन्थ्यो है अगाडि, आफै निहुत्ने आफै कुट्ने अनि आफै झगडा गर्ने अनि रिसाउने, कहिले माइततिर जानुहुन्थ्यो कहिले दिदीकोतिर जानुहुन्थ्यो होइन दिदी चाहिँ। अनि हिजो अस्ति शनिबारको दिन चाहिँ अब हामी पनि घुम्न गएको थियौँ होइन। अनि त्यो के अरे सानो बहिनी 12-13 वर्षको बहिनी छ होइन, त्यो बहिनी चाहिँ शिला दिदीले अङ्कललाई कुट्यो नि रे होइन। अब त्यस्तो झगडा त अब सधैँ भइरहन्थ्यो नि होइन त। अनि मेरो पाला होला भने अनि मेरो पाला नि अब चाबीहरू खोल्यो, कोठामा बस्यो होइन। अनि कोठामा बस्यो अनि दाइ एकछिनमा आउनुभयो कि त्यो जो कुट्नुहुने दाइ चाहिँ। अनि दाइ आउनुभयो अनि दाइले बहिनी बहिनी मेरो मोबाइलमा फोन गर्नु न भन्नुभयो कि। अनि मेरो पालाले किन दाइ तपाईँको मोबाइल के भएर कता हराएर भन्ने कि मैले होइन सिधै। अनि मेरो मोबाइल कहाँ पऱ्यो पऱ्यो फेरि फोन गरिदिनु भन्यो कि दाइले चाहिँ। अनि त्यहाँबाट फोन गरिदिनु भन्यो अनि मैले नम्बर लिएर फोन पनि गरेको हो दाइको नम्बरमा। अनि दाइले चाहिँ अब के अरे फोन चाहिँ गयो होइन, तर घन्टी बजेन के, घन्टी त्यो साइलेन्टमा रहेछ होइन मोबाइल। अनि घन्टी बज्यो अनि त्यहाँबाट दाइ मोबाइल बज्यो भनेर सोधेँ होइन मैले। अनि मोबाइल बज्यो भनेर सोद्धाखेरि छोडिदेऊ बहिनी होस् पर्दैन भन्यो होइन। अनि उतापट्टि कोठामा चाहिँ अब मेरो कोठाभित्र पनि पसेन है दाइ, ढोकाबाटै बोल्नु भएको। तर उतापट्टि कोठामा चाहिँ होइन मोबाइल भनेको मात्रै सुनेँ कि, मोबाइल भनेको मात्रै सुनेँ होइन, त्योभन्दा पछिको शब्दहरू मैले केही सुनिनँ कि। अनि त्यहाँबाट झगडा गर्न लागेपछि कि होइन, त्यहाँबाट त्यो बहिनी उतापट्टि मेरो कोठाबाट आएर अनि त्यो उतापट्टि कोठामा हेऱ्यो नि त, के अरे शिला दिदीको कोठामा आएर हेऱ्यो होइन। अनि जुत्न लागेछ आउनु कि आउनु, आउनु कि आउनु भनेर चिच्यायो। अनि उसको मम्मी पनि अनि एउटा छोरी यतापट्टि च्यापेर उसको बच्चा यतापट्टि च्यापेर अनि मलाई एकपछि बोलाउनु भयो कि बिमला कि आऊ कि आऊ भनेर होइन। अनि उसको बच्चा लिएर चाहिँ म उतापट्टि कोठामा गएँ होइन, मेरै कोठामा गयो। अनि कोठामा गएँ अनि मैले यस्तै गरेर यस्तो गरेर हेरेँ होइन, फेरि आएर हेरेँ नि त हान्दाखेरि दाइले दुई बक्सिङ हान्नुभयो है। दाइले दुई बक्सिङ मात्र हानेको देखेँ होइन, त्योभन्दा अरू केही पनि देखेन। फेरि मेरो पाला त्यो बच्चा रोइरहेको थियो, फेरि यस्तो गरेर उतापट्टि गएँ। अनि फेरि हेर्न आउँदाखेरि चाहिँ एकदम दिदी चाहिँ उठेर होइन ठुलो चक्कु लिनुभयो है, ठुलो चक्कु लिनुभयो। अनि ठुलो चक्कु दाइले नै खोज्नुभयो, दाइले खोज्नुभयो। अनि म चाहिँ यतापट्टि बसिरहेको थिएँ होइन। अनि त्यो खोसेर त्यो चक्कु खोसेर चाहिँ दाइ यस्तो गरेर अब बाहिर निस्किनु भयो नि त कोठाबाट बाहिर निस्केर यसो गरेर ढोका यस्तो गरेर लाउन लाग्दाखेरि होइन दिदीले चाहिँ अर्को चक्कु ल्याएर त्यो ढोका यस्तो गरेर तानेर अनि दाइलाई छुटाउनु भयो।
तपाईँले प्रत्यक्ष रूपमै घटना देख्नुभएको?
छुरी हानेको चाहिँ देखेन होइन, तर अरू सबै देख्नुभयो। छुरी हानेपछि
जे होस् ढोका लगाइसकेपछि त देख्ने कुरा पनि भएन। त्यसपछि के गर्नुभयो उहाँको? त्यति बेलै त उहाँ बित्नु भएन।
यस्तो त्यतिखेर त अब बित्नु त भएन होइन। अनि अब त्यो छुरी हानेपछि होइन अब एकदम ढल्नु भयो नि त। अब त्यो फिल्मको जस्तो गरेर अब त्यो हिरो के अरे गुन्डाले छुरी रोप्दाखेरि त्यस्तो गरेर भुइँमा खुट्टा टेक्छ नि त, त्यो दुईवटा घुँडा टेक्नु भयो कि दाइले। अनि दिदी चाहिँ के भन्यो भने राँडीको पान त राँडीको पानले मेरो टाउको फुटाएको होइन तँलाई खाइस् भन्नुभयो कि, त्यस्तै गरेर भन्नुभयो है। अनि त्यहाँबाट अनि बच्चा लिएर मेरो हातबाट बच्चा लिएर त्यस्तो भनेर बस्यो होइन। अनि दिदीको आँखा पनि यत्रो ठुल्ठुलै थियो कि त्यतिखेर त। अनि त्यहाँबाट सबैजनाले अब मान्छे मऱ्यो कि मऱ्यो, मऱ्यो कि मऱ्यो भनेपछि सबैजना चिच्यायो नि त, हस्पिटल अब के भन्न थाल्यो नि त सबैजना होइन। अन्त त्यतिखेर पनि दाइ के अरे त्यो शिला दिदीले पत्याउनु भएन कि, अनि पत्याउनु भएन होइन। जब त्यो ब्लड चाहिँ अब एकदम गयो नि त, अब त्यो ब्लड धेरै गएपछि चाहिँ होइन, अनि त्यहाँबाट मान्छे मऱ्यो भनेपछि चाहिँ त्यो नानी अब फाल्यो कि अब अर्को भाइलाई दियो कि, भाइले चाहिँ बचाइदियो पछि होइन नानीलाई। अनि नानीलाई के अरे नानीलाई बचाउनु नानीले समाइरहेको थियो होइन। अनि त्यहाँबाट त्यो दिदीले चाहिँ अनि त्यो के अरे दाइलाई समाउनु भयो कि, अनि दाइलाई समाउनु भयो। अनि यस्तो गरेर नानीले बोकेको थियो नि त, नानी यस्तो गरेर रगत थुनेर अनि ए भगवान् अब म के गरौँ भनेर चाहिँ त्यहाँबाट चाहिँ दिदी कालिनु भयो कि।
यो हेर्दाखेरि यसो तपाईँले भनेको कुरा सुन्दाखेरि चाहिँ कम्प्लिटली घर झगडा नै हो जस्तो लाग्छ होइन?
घर झगडा नै हो हुन त, अब उनीहरूको अब सधैँ हुन्थ्यो कि एक दिन दुई दिन होइन।
तर एउटा शङ्का गर्न सक्ने विषय के थियो भन्दाखेरि, के हुन सक्छ भन्दाखेरि उहाँ जसले हत्या गर्नुभयो होइन, जो दिदी हुनुहुन्छ, तपाईँको छिमेकी हुनुहुन्छ, उहाँले को चाहिँ बाहिर कुनै सम्बन्ध थियो कि अरूसँग भन्ने पनि,
अरूसँग सम्बन्ध चाहिँ त्यस्तो थाहा भएन है मलाई। अब दाइको पनि थिएन होइन, अब झन् दाइको त कसरी हुन्थ्यो र, दाइको पनि थिएन, दिदीको पनि त्यस्तो बाहिरहरू चाहिँ बोल्ने चाहिँ गर्नुहुन्न थियो। अब गरे पनि होइन साथीसँग होइन, अब त्यो दिदीहरूसँग अनि मम्मीहरूसँग त्यस्तोसँग चाहिँ बोल्नुहुन्थ्यो।
अनि झगडा हुने कारणहरू त यिनै न हुने होइन? उहाँहरूले नभए बाहिर कहीँ सम्बन्ध थियो अथवा दिनहुँ रक्सी खाएर आउने होइन, अथवा उहाँ हातपात गर्ने, यस्तै घटनाहरूले त झगडा हुने हो घरमा होइन?
बाहिर थिएन त्यस्तो सम्बन्ध चाहिँ थिएन। रक्सी खाएर आउने दाइले चाहिँ जे होस् खानुहुन्थ्यो है, बेलुका बेलुका अलिअलि खानुहुन्थ्यो। त्यो खाएर पनि तर दिदीलाई त्यस्तो गरेर हान्ने कुट्ने कपाल भुत्ल्याउने त्यस्तो चाहिँ गर्नुभएको थिएन।
दिनहुँ जस्तो झगडा त हुन्थ्यो।
दिनौँ भन्दा अब 2 दिन 3 दिन अब त्यस्तै के अरे 5 दिन अब एक हप्ता त्यस्तोमा भइरहन्थ्यो कि। अनि योभन्दा पहिला पनि झगडा भएको थियो, दिदीले फेसबुकमा खै के के भनेर हाल्नु भयो अरे होइन। अनि त्यो खै अब मेरो बुढा त मरोस् खै के के भनेर हाल्नु भएको थियो होइन। अनि त्यो हाल्ने बारेमा पनि त्यतिखेर चाहिँ दाइले भोलिपल्ट आजतिर दिदीको कुटाइ दाइले खायो, भोलिपल्ट दिदीले चाहिँ के अरे दाइले चाहिँ दिदीलाई हानेको थियो होइन। अनि त्यतिखेर पनि अब त्यस्तो गरेर नहालेको भए हुन्थ्यो, फोटो नहालेको भए हुन्थ्यो भनेर त्यतिखेर पनि दाइले सम्झाउनु भएको थियो होइन। झगडा गऱ्यो नि त, कुस्ता कुस्तीखेर पनि एकदम परेको थियो। अनि यहाँ दाइले अब त्यो के अरे दाइलाई चाहिँ तानेर उतापट्टि दाइको रुममा लानुभयो कि। अनि पछि चाहिँ अनि यस्तोमा चक्कु बोकेर के अरे यस्तोमा चक्कु बोकेर आउनुभएको थियो कि मेरो कोठामा। अनि यो रन्डीको बालाई मार्छु म, मुटुमै घोप्छु, अनि म जेलमा गएर बस्छु भन्नुभयो कि उहाँले। त्यतिखेर नि अब हामीले सम्झायो नि त, अब यस्तो गर्नु हुँदैन, बुढाबुढीको झगडा भनेको परालको आगो भन्छ दिदी, अहिले झगडा गऱ्यो अहिले मिल्छ, त्यस्तो नगर्नु भनेर हामीले सम्झाएको हो।
यही विषयमा हामी माइत पक्षको, तपाईँको नाम के भन्नुभयो?
मेरो नाम,
तपाईँ उहाँ चाहिँ दिदीको चाहिँ को हो?
म दाइ हो।
उहाँ आफ्नै दाइ? उहाँले सम्पूर्ण तपाईँले घटनाको बारेमा सुनिहाल्नुभयो, घटना सुनिहाल्नुभयो तपाईँले, के के भएर रहेछ पनि थाहा भयो।
घटनाको बारेमा अब सुने, हजुर सुने, हजुर
यसमा तपाईँको बहिनीकै दोष हो भन्ने कुरा पनि थाहा पाउनुभयो होला।
हजुर।
के छ तपाईँको विचार के छ यसमा? तपाईँलाई बहिनीले कहिले पहिला यो घटना हुनुभन्दा अगाडि पनि ज्वाइँसँग मेरो झगडा पर्थ्यो, तपाईँको ज्वाइँले मलाई सधैँ पिट्छ यताउति केही भन्ने गर्नुहुन्थ्यो?
त्यस्तो कहिले पनि भन्ने गर्ने थिएन र यो अब अप्रिय घटना घट्यो, नमजा लागेको छ, दुःख लागेको छ। अब यस्तो त हुन्छ भनेर कल्पना पनि गरेको थिएन, कहिले सोच्नु पनि नसक्ने कुरो भइरहेको छ। के भन्नु
के गर्नुपर्छ? उहाँले हत्या नै गरेको भनिसकेपछि त प्रहरीले त्यही अनुसारको प्रोसेस गर्छ नै, त्यही अनुसारको सजाय उहाँलाई हुन्छ नि होइन? अब उहाँको छोरी पनि छ 9 महिनाको होइन, छोरा पनि छ होइन, सरी छोरा पनि छ।
छोरा।
उहाँको चाहिँ अब तपाईँहरूले हेरचाह गर्नुपर्छ, तपाईँमै जिम्मेवारी आयो होइन, हो कि होइन? यस विषयमा तपाईँको के छ? यो घटनाको पूर्ण घटनाको बारेमा तपाईँको धारणा राखिदिनु न थोरै।
अब यो घटना हुन्छ भनेर चिताएको पनि थिएन हामीले। हाम्रो चाहना थियो यिनीहरू राम्रै मिलेर बसेका छन्, सधैँभर जिन्दगी भर मिलेर बसुन् होइन।
कति वर्ष भयो बिहा भएको?
एक वर्ष चान्चुन भयो हजुर।
जबमा 1 वर्ष। माघी विवाह थियो कि प्रेम विवाह?
माघी बिहा होइन, यिनीहरूको आफ्नो खुसीको बिहा हो र अब प्रेम बिहा हो यिनीहरूको,
प्रेम विवाह। तपाईँले चाहिँ बिहा गरिदिएको हो कि उहाँहरूले भागेर बिहे गर्नुभयो?
होइन भागी विवाह हो, भागी विवाह हो।
भागी नै गरेर।
अनि हामी कहाँ अब दसैँमा अब नजाँदा गइसक्यो, जसलाई अब बिहे पनि गर्नै थियो भन्ने हिसाबले हामीले दसैँमा पनि बोलायौँ। दसैँमा बोलाएर 2-4 दिन हाम्रो घरमा ज्वाइँ बहिनी पनि अब दुईजनै बस्यो। अनि पछाडि अब राम्रै थियो हामीले देख्दा, ज्वाइँ त अब आँखामा राख्दा पनि नबिजाउने खालको हुनुहुन्थ्यो होइन। अब यो कसरी यस्तो भयो बहिनी, अब यो सोचै नसक्ने कुरा, बहिनीलाई के भन्नु, अब यस्तो छ, बोल्दै बोल्दैन अहिले रोएको रोइ गर्छ सोद्धाखेरि। अब यो स्थिति छ हजुर।
मैले यो घटना मैले उहाँलाई चाहिँ छुरी घोपेर मारेको हो भन्नु त भन्नुहुन्छ नि उहाँले।
अब मैले मार्छु भने चाहिँ थिएन दाइ, अब यस्तो हातपात यताउता हुँदा हुँदा एकछिन रोकिन पुगेछ भन्यो। अब भगवान् जानु, अब उसले मार्छु भने चाहिँ थिएन भन्ने कुरा चाहिँ गरेँ, त्यति बोलेँ, मसँग अरू चाहिँ भनेन। अब रोको रहेछ के बोलोस्, अनि म पनि सुन्न सकिनँ धेरै बेर, एकैछिन भेट भयो
अब अगाडिको प्रोसेस तपाईँहरूले के गर्नुहुन्छ होइन? अब के छ तपाईँहरूको अगाडिको सोच?
अब अगाडिको सोच के भन्नु म हजुर।
उहाँको दाइ तपाईँ नै हुनुहुन्छ होइन?
अब मैले अब नहुनु घटना भइसक्यो, नेपालको कानुनले जे बोल्छ त्यही हुन्छ। अब मैले रोकेर रोक्ने पनि होइन, कसैले छेकेर छेक्ने पनि होइन भन्ने मलाई लाग्छ। अब गल्ती उसको
ए अथवा तपाईँलाई यो घटनाको बारेमा अरू बाह्य कसैको यसमा चाहिँ यो घटनामा बाह्य कसैको हात छ जस्तो लाग्छ भने पनि भन्दा
अब मलाई त्यो शङ्का गर्ने विषय नै छैन। अब सधैँ भेटघाट हुने पनि होइन, सधैँ बोल्ने पनि होइन, टाढोको कुरो हो होइन।
होइन। तपाईँ कहाँ बस्नुहुन्छ?
म त मकवानपुरै बस्छु।
मकवानपुरबाट आउनुभयो।
उहीँ बस्छु। अब टाढोको कुरो उनीहरूसँग रात दिन मेरो बोलचाल पनि हुन्थेन। अब हामीले भेट्दा घरमा जाँदा राम्रै थियो, राम्रै हुन्छ जस्तो लाग्थ्यो।
घरमा त कहिले तपाईँको माइती गएको बेला तपाईँको बहिनी अथवा ज्वाइँ ससुराली गएको बेला उहाँहरूको मनमुटाव झैझगडा हुने कहिले त्यो चाहिँ
त्यो हुँदै भएन, हाम्रो अगाडि त्यस्तो देख्नै पाएन, त्यस्तो भएन। झगडा भएको नराम्रो कालो मुख गरेर देखेनौँ हामीले, राम्रै रहेछ यिनीहरूको भनेर हामी पनि खुसी थियौँ त्यो बेला।
तर बहिनीले केही कुरा त सेयर गर्नुहुन्छ नि तपाईँ।
त्यस्तो ज्वाइँले मलाई बुढाले यसो गर्यो उसो गर्यो पिट्यो यताउता कहिले पनि यो कुरो हामीले सुन्न पाएनौँ।
उहाँको चाहिँ बानी बेहोरा कस्तो थियो तपाईँले बाल्यकालदेखि अहिलेसम्म
बानी व्यवहार त हामीलाई त उहाँ गाउँमा घरमा हुँदा त राम्रै थियो, अलिकति रिसा चाहिँ अलिकति रिस अब उसको प्रेसर जस्तै खालको रिस अझ अलिकति चाहिँ हो, तर त्यस्तो साह्रै अत्याचार यस्तै होला जस्तो चाहिँ गर्ने उ चाहिँ थिएन। हामीले सोचेको पनि थिएन त्यस्तो हुन्छ यस्तो गर्ने भनेर हामीले चाहिँ त्यो सोचेको थिएन।
होइन, यस्तो हो, रिस भनेको एकचोटि उठ्छ, त्यो त्यस बेला कसरी कन्ट्रोल गर्ने आफूलाई भन्ने कुरा हुन्छ। यस्ता घटना दिनौँ यस्तो अब आत्महत्या र हत्या केस दिनौँ घटिरहेका छन् नेपालमा होइन। यो घटनालाई नरोकिएदेखि अथवा यो घटना कम हुँदै गएनन् भने होइन यसले नराम्रो असर पार्छ हाम्रो समाजमा। यसको विषयमा तपाईँको भन्नु के छ?
अब यस्तो घटना त अब मेरो उसमा भइहाल्यो, मेरो अब रिलेसनभित्र भयो, यस्तो घटना दुनियाँमा कहिले पनि नदोहोरियोस् भन्न चाहन्छु, त्यो सुन्न पनि नपरोस् भन्न चाहन्छु म।
म यही हामी अब यसैमा उहाँको छिमेकी नजिकैको साथीलाई जोड्छौँ। तपाईँको विषय घटनाको विषयमा केही छ भन्नु?
घटनाको विषय त्यो अब त्यो उहाँले भन्नुभएको चाहिँ कुरो एउटै हो, तर उहाँहरूले नेपालमा बोलाउँदैन। हामीले अब ढलिसकेपछि उहाँहरूले बहिनीहरूले चाहिँ बाहिर निकाल्दै गरेपछि अनि म पुग्यो। अनि मैले चाहिँ अनि हामी भाइ एकजना भाइ अनि त्यो उहाँको भित्रको श्रीमती र अनि हामीले सबै अनि मेडिकल कलेज लग्यो हो। खासै चाहिँ
ए मेडिकल के अरे नेपाल मेडिकल कलेज लगेको।
नेपाल मेडिकल
अनि उहाँहरूले त्यहाँ के भयो, कति समय राखेपछि उहाँलाई मृत घोषित गरियो?
उहाँको समय होइन त पुग्दा पुग्दैमा तपाईँको ठ्याक्कै बेडमा ढलिसकेपछि डक्टरहरू आउनुभयो, सर्लक्कै उहाँले चेक गर्नुभयो होइन, हरेक गरेर अब मुखहरू जोडेर अब यताउति पम्प दिएर हरेक गरेर।